सञ्चारकर्मलाई तिलाञ्जली दिएर राजनीतिमा देखिएको फोहोर पखाल्न बाढी बनेर आएका रवि लामिछाने आज मुद्दाको चाङमा छन्।
नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग यहाँले द टेलिभिजनका
राजनीतिलाई सफा बनाउँछु भनेर आएका उनीमाथि मुद्दाको चाङ लागेको छ। उनलाई पोखरा, काठमाडौँ, बुटवल, चितवन लगायतका सहकारीको रकम अपचलन गरेको मुद्दा छ। गत बिहिबार मात्रै कास्की जिल्ला अदालतबाट 84 दिनको दिन धरोटीमा रिहा भएका रवि लामिछाने आइतबार फेरि काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका छन्। काठमाडौँको मुद्दा किनारा लाग्ने बित्तिकै उनी फेरि भैरहवा जिल्ला अदालतमा जानुपर्नेछ। क्रमशः उनी 5 जिल्लामा जानेछन्। सहकारी अपचलन मुद्दा लामिछानेले भोगेको पहिलो मुद्दा भने होइन। लामिछानेले यसअघि पनि नागरिकता राहदानीको मुद्दा खेप्दै आएका छन्। राजनीतिमा प्रवेश गरे पश्चातबाट नै लामिछानेले लगातार मुद्दा खेपिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा दर्ता गरे पश्चात नै उनी विरुद्ध पहिलो मुद्दा पार्टीको नाम विरुद्ध परेको थियो। त्यसपछि उनले नागरिकता, पासपोर्ट, सहकारी रकम अपचलनमा क्रमशः मुद्दा खेप्दै आइरहेका छन्। 2079 असारमा दर्ता गरेको पार्टीले मङ्सिर आम निर्वाचनमा प्रत्यक्षतर्फ 7 र समानुपातिकमा 13 गरी 20 सिट जितेर ऐतिहासिक सफलता हासिल गर्यो। त्यस लगत्तै लामिछाने नेतृत्वको रासपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारमा गयो र रवि उपप्रधान सहित गृहमन्त्री बने। चितवन क्षेत्र नम्बर 2 बाट ठूलो मत अन्तरसहित निर्वाचित भइसकेका लामिछाने विरुद्ध चुनाव सकिएको पर्सिपल्ट मङ्सिर 6 गते गृह मन्त्रालयमा छानबिन गरी कानुन अनुसार कारवाही गर्न माग गर्दै उजुरी पेश भयो। युवराज सफलले दिएको उक्त उजुरीमा लामिछानेले अमेरिकी नागरिकता त्यागेर नेपाली नागरिकता पुनः नलिएको र पहिलेकै नागरिकता देखाएर दल दर्ता गरेर निर्वाचन आयोगलाई समेत गुमराहमा राखेको आरोप लगाएर मुद्दा दर्ता गराएका थिए। उक्त मुद्दा अदालतमा ठहर भएर लामिछानेको सांसद पद, मन्त्री पद सहित रासपा सभापतिको पद समेत गुम्यो। त्यस लगत्तै लामिछाने विरुद्ध राहदानी कृत्य सम्बन्धी मुद्दा पनि पर्यो। लामिछानेको नागरिकता र पासपोर्टको मुद्दा किनारा लागेको केही समयमै रासपा फेरि पुष्पकमल दाहाल नेतृत्वको सरकारमा गयो र लामिछाने पुनः उपप्रधान सहित गृहमन्त्री बने। लामिछाने गृहमन्त्री बन्नासाथ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले लामिछाने सहकारीको रकम अपचलनमा मुछिएको भन्दै लामिछानेको राजीनामा माग गर्दै संसदीय छानबिन समितिको माग गर्यो। काङ्ग्रेसको उक्त माग बमोजिम संसदीय छानबिन समिति बन्यो र सोही समितिले अनुसन्धान गरेर बुझाएको प्रतिवेदन अनुसार लामिछाने गत कार्तिक 2 गते पक्राउ परेका थिए। कार्तिक 2 गते पक्राउ परेका लामिछाने 84 दिनको दिन मङ्सिर 25 गते धरोटीमा रिहा भए। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश कुमार राईको इजलासले लामिछानेलाई 65 लाख धरोटीमा रिहा गरेको थियो। बिहिबार मात्र रिहा भएका लामिछाने आइतबार फेरि काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका छन्। काठमाडौँको स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्थाको रकम अपचलनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सहित 39 जनालाई प्रतिवादी बनाउँदै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। लामिछाने सहित 39 जनालाई प्रतिवादी बनाएको उक्त मुद्दामा 1 अर्ब 19 करोड 49 लाख 21 हजार 270 रुपैयाँ बिगो मागदाबी गरिएको छ।